म देख्छु कि टिकटक लाइभमा कति मिठा मिठा शब्दहरू बोलेर, कति मिठा मिठा वचनहरू बोलेर, कति राम्रोसँग पार्सी पार्सी लगाएर कुरा गरी गरेर अर्काको बुढाहरूलाई, अर्काको बुढीहरूलाई लाइभमा, टिकटकको लाइभमा आएर बसेर कति प्यारसित, कति सुन्दरसित, कति वचन दिने गरी भन्दै कति प्यारोसित टिकटकको लाइभमा आएर गिफ्ट मागेर आफ्नो पेट गुजारा गरिरहेछन् कतिपयले। यस्तो गुजारा गर्नुभन्दा नगर्नु जाति मैले बेस मानेछु हैन। केही दुःख गर्नुहोस्, केही मेहनत गर्नुहोस् हैन। आफै दुःख मेहनत गऱ्यो भने चाहिँ सब चिज पुगिहाल्छ हैन, नपुग्ने भन्ने केही छैन हैन। त्यो अर्काको बुढाबुढीहरूलाई मागेर गिफ्ट मागेर कति चल्छ जिन्दगी, कहिल्यै चल्दैन हैन। त्यही भएको कारण मेहनत गर, आफ्नो मेहनत गरेको मेहनतको फल आफै भोग। अर्कालाई फलानासित गिफ्ट मागेको, अलानासित गिफ्ट मागेको, दिएन, यो दिएन, त्यो दिएन भनेर टिकटकमा पुरा लडाइँ परेर हुन्छ कि। त्यही भएको कारणले कहिल्यै पनि टिकटक लाइभमा बसेर गिफ्ट माग्ने काम चाहिँ कहिले नगरिदिनु होला है। कसैले आफ्नो मनभित्र खुसी, दिलमा खुसी लागेर, दिल खुसी भएर गिफ्ट फालिदिन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर लाइभमा गएर चाहिँ टिकटक लाइभमा बसेर चाहिँ गिफ्ट मागेर अनि पैसा कमाइ खाने भाँडो चाहिँ नबनाउनु होला है। मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई म अनुरोध गर्दछु, यस्तो चाहिँ नगरिदिनु होला। केही मिहिनेत गरेर होइन, मिहिनेतको फल केही कमाएर दुःख गरेर मात्रै आफ्नो फलको भोगाइ गर्नुहोला। त अर्काको फललाई कहिले पनि आश गरेर कहिले नहिँड्नु होला भन्न चाहन्छु। आफै पनि केही मिहिनेत गरेर केही गरेर हुन्छ भन्ने सोच गरेर अगाडि बढ्नु होला। यही भन्दैमा कसै दिदी दाजुभाइ तथा दिदीबहिनीहरूले दुःख मान्दामा कुनै के गर्दामा मेरो तलमा बक्समा कमेन्ट गर्दा छोड्दा हुन्छ। ओके, धन्यवाद, thank you.